सरले बारम्बार भन्नुहुन्छ धराने फेसनेबल सर भन्ने, अनि त्यस पछाडि के अरे उहाँ टोइलेटमा जाँदा पानी छैन। योभन्दा विडम्बना के हुन्छ भन्नुहोस् त? आज हामी यहाँ आएको चाहिँ हर्क साम्पाङको कार्यकर्ता भएर होइन, हामी आफै पेट्रोल हालेर आफै खाजा खाएर आएको हो। तपाईँलाई सुन्न गाह्रो हुन्छ होला यो कुरा, तर हेर्नुहोस्, एउटा ब्ल्याकबोर्डमा लेखेको कुरा नि त्यहाँ फेरि लेख्नलाई त्यो ब्ल्याकबोर्डमा लेखेको कुरा मेट्नुपर्छ सुरुमा। तपाईँले पुरानो विचार छोड्नु भएन भने, पुरानो पार्टी छोड्नु भएन भने दुःख पाउने तपाईँहरूले नि हो, तपाईँ हामीले नि हो। मैले त भन्दैछु, अघि पनि भने, अलिअलि पढ्यो हलो छोड्यो, अलि धेरै पढ्यो थलो छोड्यो। अहिले युरोपको चाहिँ तपाईँको अथवा अमेरिकाको अथवा जापान अस्ट्रेलियाको चाहिँ भिसा खोलिदिने हो भने नि यहाँ युवाहरू कोही पनि बस्दैन। पाखुरा बलियो हुने जति युवा खाडीमा छन्, मलेसियामा छन्, ब्रेन हुने जति युवा अस्ट्रेलिया, जापान, युरोपियन कन्ट्रीमा छ, अमेरिकामा छ। त्यो युवाहरू जबसम्म नेपालमा ल्याइँदैन तबसम्म देश विकास हुँदैन। हेर्नुहोस्, र भोटिङ सिस्टम पनि डिजिटल गर्नु पऱ्यो कि। हामी मोबाइलबाट पैसा सार्छौँ कि सार्दैनौँ, बिजुली बत्तीको पैसा तिर्छौँ तिर्दैनौँ, त्यसरी घरबाटै बसेर भोटिङ हाल्नु पऱ्यो कि। यहाँ त यो झन्डादेखि यो झन्डा लाउनु हुँदैन। हेर्नुहोस्, यो काम छैन यसको, यो खर्च हो कि अनावश्यक खर्च हो। घरमा बस्ने भोट खोइ त हर्क साम्पाङले केही नबोक्दा पनि भएको छ त। सबै पार्टीको घोषणापत्र अथवा प्रतिबद्धता पत्र अथवा उसको एजेन्डाहरू चाहिँ अनलाइन गरिदिने कि, आफै पढ्ने, निर्वाचन आयोगले घर घर टोल टोलमा बाँडिदिने, अनि पढ्ने कसको योजना राम्रो छ, एजेन्डा राम्रो छ, उसलाई भोट हाल्ने हो कि। घरमा बसेर भोट हाल्नु पऱ्यो। खोइ युरोपतिर चुनाव आएकै थाहा हुँदैन त विकसित देशतिर। यहाँ त चाडपर्व दसैँ तिहार आएको जस्तो होइन, सालीको बिहे भएको जत्तिकै कुद्छ हौ। यसरी हुँदैन। हेर्नुहोस्, समाजवाद भनेको चाहिँ तपाईँ र मेरो नाक बराबर हुँदैन, तर तपाईँको घरमा पानी आयो भने मेरो घरमा पनि आउनुपर्छ कि। तपाईँको बच्चाले जुन स्कुलमा पढ्छ नि, जुन क्वालिटीमा पढ्छ नि, त्यही क्वालिटीको स्कुलमा पढ्न पाउनुपर्छ। त्यही हो समाजवाद। हाम्रो त्यो विषयमा कुरा भएको थियो, हाम्रो विष्णु पौडेल अर्थमन्त्री हुनुभएको थियो, कम्युनिस्ट पार्टीको महासचिव पनि हुनुभयो। उहाँ पनि पुटोलमा ओइलाइनमा बस्थ्यो, सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो रहेछ कि। उहाँको वारी र पारी चाहिँ, उहाँको वारीपट्टि नम्बरी जग्गा, पारीपट्टि सुकुम्बासी बस्ती। विमला राई पौडेल भन्नेले, जो उहाँ चाहिँ अप्पर हाउसको सांसद हुनुहुन्थ्यो, उहाँले सोध्नु भएको थियो त्यहाँ प्रश्न, विष्णु पौडेलज्यू, कमरेड विष्णु पौडेलज्यू, तपाईँको छोरा र त्यो सुकुम्बासी बस्ती र म पढ्ने स्कुल एउटै थियो, आज मेरो छोरा पढ्ने स्कुल र त्यो सुकुम्बासीको छोरा छोरी पढ्ने स्कुल किन फरक पऱ्यो भनेर सोधेको थियो कि। धनी र गरिब बिचको यस्तो खाडल बढेको छ। र अर्को कुरा चाहिँ म के भन्छु भने 25,000 हामी यदि धरानमा हाम्रो भोट हो भने, हामी भोटर लिस्टमा हाम्रो नाम छ भने तपाईँहरूले यसपालि भोट हाल्नेमा सोच्नुहोस्, तपाईँहरू ढुक्क नहुनुहोस्। हामीले स्थायी प्रकृतिको लाल पूर्जा पाएको छैन। हेर्नु, 16वटा त आयोग बनिसक्यो। 2021 सालमा पहिलोचोटि के अरे भूमि ऐन बनेको, अहिलेसम्म तपाईँलाई कतिवटा फर्म भरायो, कतिवटाले घर नम्बर दियो। तपाईँहरूको के घर चाहिँ अहिले ब्याङ्कमा राखेर ऋण लिन मिल्छ? मिल्दैन नि। यसको लागि जबसम्म हाम्रो स्थायी प्रकृतिको ब्याङ्कमा राखेर हाम्रो ऊ चल्दैन, लाल पूर्जा चल्दैन, तबसम्म हामीले एकले अर्कोसँग हातेमालो गर्नुपर्ने अवस्था छ। हामी बिचमा हेर्नुहोस्, 2 चोक्टा मासु र एक गिलास रक्सीमा, एक बोतल रक्सीमा नबिगौँ, पेट्रोल हालिदियो भने त्यसको पछि नकुदौँ। हर्क सरले बारम्बार भन्नुहुन्छ ठुलो कुरा गर्ने, धराने फेसनेबल सर भन्ने, अनि त्यस पछाडि के अरे उहाँ टोइलेटमा जाँदा पानी छैन। योभन्दा विडम्बना के हुन्छ भन्नुहोस् त? त्यो भएको कारणले एकचोटि हामीले सोच्ने हो कि हामीले पटक पटक धोका पायौँ कि अब एमाले काङ्ग्रेस माओवादी भन्ने मानसिकताबाट निकाल्ने हो कि? हाम्रो त जात जाने त होइन, धर्म जाने त होइन नि त हौ। एकचोटि हामीले भोट हाल्ने बेलामा सोचौँ होइन, अप्सनै छैन। हेर्नुहोस्, यहाँ यिनीहरूले के गरेको छ अहिले, तपाईँको सूर्य चुनाव चिन्ह चाहिँ जसले लिए पनि उठ्न पाउने के। जस्तो युरोपतिर हेर्नुभयो भने, तपाईँले विकसित देशतिर हेर्नुभयो भने चाहिँ एउटा चुनाव चिन्ह चाहिँ एकचोटि प्रयोग गरेपछि अर्कोचोटि प्रयोग गर्न पाउँदैन के। र त्यहाँनिर चाहिँ स्थानीय तहको चुनावमा त पार्टीले चुनावमा उठ्नै पाउँदैन, हस्तक्षेप गर्नै पाउँदैन। सङ्घीय चुनाव र प्रदेश चुनावमा मात्रै उठ्ने हो। त्यो स्थानीय तहको चुनावमा त स्वतन्त्र व्यक्ति उठ्ने हो होइन, स्वतन्त्र व्यक्तिले स्वतन्त्र तरिकाले लड्ने हो कि। अब यहाँ के छ, बजेट कति आउँछ पनि थाहा छैन। त्यो सूचना माग्नु जाँदाखेरि अस्ति हामी गएका थियौँ आन्दोलनको क्रममा, हाम्रो जमातलाई उहाँले भेट्न दिनु भएन। 15 गते गएको थियौँ ध्यानकर्षण पत्र लिएर, त्यसको एक हप्ता पछाडि हामीलाई 5जनालाई बोलाएको थियो, 3जना बढी हुँदा पनि छिर्न दिनु भएन। त्यहाँले हाम्रो डिस्कस गऱ्यौँ। उहाँलाई चुनावमा भोट माग्दा चाहिँ हजारौँ मान्छे चाहिने होइन, अनि हामीले भेट्न जाँदा डिएसपी पुलिस सबै राख्ने कि। अनि मैले यो ढोका फुटाइदिनुहोस् भने, हटाइदिनुहोस् यो ढोका, यो डिएसपी पुलिस किन राख्नुहुन्छ, यो हटाइदिनुहोस् होइन। तपाईँले यदि राम्रो काम गर्ने हो भने होइन, त्यो जनताले त एउटा रवि लामिछानेलाई त होइन त्यत्रो बोकेर हिँडेको छ भने एउटा देश बनाउँछु भन्ने व्यक्तिले वास्तवमा राम्रो काम गर्यो भने के जनताले बोक्दैन? आज पुलिस लिएर किन हिँड्नुपर्छ उहाँहरू? हिजो के प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको छ? घोषणापत्र भने चाहिँ घोषणा गरिदिने, छोडिदिने, पसिना पुस्ने, फालिदिने। यो घोषणापत्र खोज्यो क्या मुद्दा हाल्ने बेलामा, अदालतमा मुद्दा हाल्ने बेलामा घोषणापत्र खोज्दा घोषणापत्रै भेटिएन, कहाँ फाल्यो फाल्यो, अनलाइन पनि रहेनछ उहाँहरूको घोषणापत्र।
भनेपछि यो छ, हेर्नुहोस्, हाम्रो व्यवस्थाभित्र केही खराबीहरू छन्, योलाई करेक्सन गर्नुपर्नेछ। अब त्यहाँ घोषणापत्र, विकसित देशमा त घोषणापत्रमा लेखिएको कुरा यदि पुरा गरेन भने म मेयर भएँ, मैले धरानको मान्छेलाई चाहिँ जनतालाई पानी खुवाउँछु भने त्यो पानी खुवाउनु सकिनँ भने मेरो मेयरको पदै जान्छ के, सांसद पदै जान्छ। त्यो छैन यहाँ। Right to reject, right to रिकलहरू छैन यहाँ। शासकीय स्वरूपमा पनि यहाँ त्यस्तै समस्या छ। चुनावमा चाहिँ एउटा वडा अध्यक्षलाई कति खर्च गर्नुपर्छ यहाँलाई थाहा छ। चुनावमा टिकट कसले पाउँछ त्यो पनि थाहा छ यहाँहरूलाई। र अस्ति हामीले यो 20 गते, चैत 20 गते चाहिँ नगरपालिका र मालपोत हेर्ने कार्यक्रम थियो हाम्रो, भान्चोक परिक्रमा गरेर। हाम्रो उपस्थिति एकदमै थोरै थियो कि, थोरै पनि नभनौँ, 1000 भन्दा बढी थिए होइन। तर कस्तो भएछ भनेदेखि उसलाई त परेको हो, हामी किन जाने भनेर यहाँ हामीले टोल टोलमा माइकिङ गरेर हिँडेका थियौँ। हेर्नुहोस्, त्यो भएको कारणले यहाँहरूले अब भोट हाल्ने बेलामा सोच्नुहोस्, यो अप्सन हो होइन। यसरी नै हामी लागिराख्ने हो भने, हामीले अब पनि नसोच्ने भने यो देश बन्दैन। हामीले स्थायी प्रकृतिको लाल पूर्जा पनि पाउँदैन। त्यो मात्रै होइन, यो ऐलानीको मात्रै कुरा होइन है। यो चाहिँ मैले चाहिँ यो ऐलानी बस्तीमै आएको कारणले यो ऐलानीको कुरा गरेँ। यहाँहरूले चाहिँ अब भोट हाल्दा चाहिँ एकचोटि पटक पटक हामीले एमाले काङ्ग्रेस माओवादीलाई हेरौँ, न तिनीहरू कम्युनिस्ट हो न पुँजीवादी हो कि, उहाँहरू के हो के हो के। एमसिसी पास गर्दाखेरि उहाँको जुन देख्यो नि हरकत, त्यो हेर्दा पनि थाहा हुन्छ उहाँहरू सबै एउटै हो, नाम मात्रै अलग हो। उहाँको नाम माथि हटाइदिने र घोषणापत्र पढ्ने भने झन्डै एउटै नै छ के। यहाँ कोही लेफ्टिस्ट पनि छैन, कोही राइटिस्ट पनि छैन, हेर्नुहोस् यहाँ केही पनि छैन होइन। त्यही भएकोले हामीले विकल्प छ हामीसँग, यो विकल्पलाई चिनौँ। र अब मनोनयन हुँदैछ 10 र 11 गते, 11 र 12 गते, त्यसपछि घोषणापत्रहरू आउँछ। हर्क सरलाई धेरै धेरै भन्दा धेरै प्रश्न गर्नुहोस् होइन। र यदि हामीले चेन्ज चाहने हो भने चाहिँ चेन्ज भन्ने कुरा चाहिँ कस्तो भनेदेखि अरूले गरिदिएर हुँदैन कि, परिवर्तन भन्ने कुरा चाहिँ आफूले आफूलाई नै गर्नुपर्छ, अरूले भनेर हुँदैन। एकचोटि भोट हाल्ने बेलामा सोच्नुहोस्, मैले त जन्मौँदेखि सूर्यमा भोट हालेको, सूर्यलाई किन भोट हाल्ने भन्दाखेरि चाहिँ त्यसले उज्यालो दिन्छ, रुखलाई किन भोट हाल्ने भन्दा त्यसले शीतल दिन्छ, गाईलाई किन भोट हाल्ने भन्दा त्यसले दुध दिन्छ, हलोलाई किन भोट हाल्ने भन्दा त्यसले जोत्छ। तर त्यो उठ्ने मान्छे चाहिँ कस्तो छ के? हामीले हेरौँ, हामीलाई राम्रो बच्चा पढाइ भएन भने हामी स्कुल चेन्ज गर्छौँ गर्दैनौँ? स्कुल फेर्छौँ नि। तपाईँले सामान किन्ने ठाउँमा सामान राम्रो दोकानेले दिएन भने तपाईँले के त्यो ठाउँमा जानुहुन्छ? जानुहुन्न नि। तर भोट हाल्ने बेला चाहिँ हामी किन सोच्दैनौँ के? यो एउटा गम्भीर प्रश्न हो। हेर्नुहोस्, तपाईँले सोच्नुहोस्, हेर्नुहोस्, तपाईँ हामीले नसोचे कसले सोच्ने के? अबको यो चुनावमा समय पनि हाम्रो रात परिसकेको हुनाले अबको यो चुनावमा चुनाव भनेको चाहिँ चुन्ने हो होइन, छान्ने हो। अब बाहिरतिरबाट डाइरेक्ट इलेक्टेड हुन्थ्यो होइन, यहाँनिर क्यान्डिडेट को उठ्ने भन्ने त हाम्रो हातमा छैन। उहाँ चाहिँ को उठ्ने भन्ने चाहिँ जनताकै हातमा हुन्छ र कसलाई भोट हाल्ने पनि जनताकै हातमा हुन्छ। यहाँ चाहिँ पार्टीले उठाउँछ, भोट हाल्ने मात्रै हामीले हो कि। मैले अघि पनि भने नि, जसलाई हाले पनि भरे खराब व्यक्तिले पनि जित्ने हो कि। त्यो भएकाले कम्तीमा स्वतन्त्र भन्ने एउटा अप्सन छ, उहाँको कार्यकर्ता पनि बन्नु पर्दैन। मेरो कुरा गर्नुहुन्छ, मैले त अहिलेसम्म भोट पनि हालेको छैन, यसै पालि मात्रै मैले भोटर लिस्टमा नाम लेखाएको छु होइन। मैले पढेको विषय चाहिँ फेरि त्यो पोलिटिकल साइन्स नै हो। नेपालको राजनीति यस्तो छ कि एउटा हाम्रो के अरे डाक्टर सूर्यराज आचार्यले भन्नुहुन्थ्यो कि यताबाट प्वालबाट नि ओम मामे पेमे भन्दै बुद्ध हालिदिएको, उताबाट निस्किँदाखेरि चाहिँ त्यो चाहिँ के बन्छ भने अरे सिरियल किलर छ नि, चार्ल्स शोभराज भएर निस्किन्छ अरे कि। नेपालको राजनीति त्यस्तो छ अरे कि। त्यो भएकोले देखिएको पनि त्यही छ। त्यही भएर अब चाहिँ अलिकति तपाईँले सोचिदिनु भयो भने होइन, योचोटि तपाईँहरूको घर आँगनमा जे समस्या छ नि, आज चाहिँ तपाईँको कुनै पार्टीको छैन भने तपाईँले रोजगारी पाउनुहुन्न, एउटा पोल गाड्नेसम्म काम पाउनुहुन्न, एउटा सिफारिससम्म बनाउन समस्या हुन्छ होइन। ती कुराहरूको निराकरण गर्न चाहनुहुन्छ भने एकचोटि पुनर्विचार गर्नुहोस्, तर एकचोटि रिथिङ्क गर्नुहोस्। देउराली किराँतचोकका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण मित्रहरूलाई म प्रवेश राईको हार्दिक नमस्कार। हामी थोरै कुरा गरेर धेरै भन्ने प्रयास गर्छौँ। आजको यस कार्यक्रम वास्तवमा भन्नुपर्दाखेरि यो वैशाख 30 गते हुँदै गरेको चुनाव केन्द्रित कार्यक्रम पनि हो यो। त्यससँग जोडिएका धेरै विषयहरू छन्, एकदमै छोटकरीमा राख्न चाहन्छौँ हामी। हामीसँग समयको पाबन्दी भएको कारणले, सबैको समय, यहाँहरूको समय पनि किम्ती भएको कारणले आदरणीय सम्पूर्ण किराँतचोकवासीहरू, माथिल्लो देउरालीका सम्पूर्ण महानुभावहरू, हजुरहरूको थोरै 5-10 मिनट टाइम चाहिँ हामीलाई सेयर गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। अब यो थोरै म प्रसङ्ग जोड्न चाहन्छु। धरानमा ऐलानीमा बस्ने नगरपालिका र राष्ट्रिय भूमि आयोगले दुईटा फर्म भराएको थियो, यहाँले पनि भर्नुभयो होला।
यहाँले भर्नु भएको छ कि छैन याद गर्नु होला। सेतो फर्म र रातो फर्म भराएको थियो। सेतो फर्म कस्तोलाई भराएको थियो भन्दाखेरि जसको चाहिँ पुर्खौली घर खोटाङमा छ, भोजपुरमा छ, ताप्लेजुङमा छ, सङ्खुवासभामा छ अथवा कहीँ छ, तर उसको त्यहाँनिर रोजीरोटी चल्दैन कि जीविकोपार्जन हुँदैन, ऊ चाहिँ धरानमा बस्छ, काठमाडौँमा बस्छ अथवा देशैभरि कुनै पनि सहरमा बस्छ भने उसलाई चाहिँ निश्चित रकम लिएर 50,000देखि 2,50,000सम्म उसको घरको अवस्था हेरेर, उसको बुवा लाउरे हो कि होइन, ऊ कस्तो खालको बाइकमा चढ्छ, उसको घरमा कति तोला सुन छ, उसको ब्याङ्क ब्यालेन्स कति छ, त्यो हेरेर 50,000देखि 2,50,000सम्म लिएर लाल पूर्जा दिने भनिएको थियो। र अर्को रातो फर्म चाहिँ कस्तो भनेको थियो, भूमिहीन जो साँच्चीकै सुकुम्बासी छ, जसको नाममा केही पनि छैन, तीन पुस्ते केही छैन, उसलाई चाहिँ घडेरी मात्रै होइन कि उहाँलाई चाहिँ 7.5 कट्ठा खेतीयोग्य जमिन पनि दिने भनेर फर्म भराएको थियो। तर राज्यले के गर्यो भने यो माघ 15 गते, फागुन 15 गते 72 सालदेखि यता बसेको नयाँ बस्तीलाई चाहिँ संस्थागत रूपमा हाम्रो मेयर साहबको अध्यक्षतामा सिडिओ सहित प्रशासन प्रमुख लगायत सर्वदलीय सर्वपक्षीय बैठकबाट चाहिँ 72 सालदेखि यता बनेको 11 र 17 को बस्ती चाहिँ भत्काउने भनियो। यता पनि होला होइन, त्यो चाहिँ 1400 1500 घरहरू छ। यदि त्यो साँच्चै क्रमबद्ध ढङ्गले भत्काउँदै लाने भन्यो। पहिले चाहिँ कालापानी र देवीथान 17 को भन्यो, तर 72 सालदेखि यताको जुन सिन्डिकेट लागेको छ त्यो आन्दोलनको चाहिँ म 11 र 17 को चाहिँ सचिव पनि हो म चाहिँ। र मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने त्यसैभरि 70 लाख ऐलानीमा बस्ने रहेछौँ, जसलाई सुकुम्बासी भनिन्छ। सुकुम्बासी भनेको चाहिँ कसरी यहाँ एउटा छाप परेको रहेछ भने चाहिँ सुकुम्बासी भएको मान्छेले चाहिँ अथवा ऐलानी बस्तीमा बस्ने मान्छेले चाहिँ राम्रो लुगा लाउनु नहुने, गहना पनि राम्रो लाउनु नहुने, राम्रो बोल्नु पनि नहुने, राम्रो मोटरसाइकल कारमा चढ्नु पनि नहुने, के यस्तो गरिब दरिद्रता भएको सोच रहेछ राज्यमा बस्नेहरूको। देशैभरि हाम्रो 40 लाख मत रहेछ मतदाता सूचीमा, नाम भोटर लिस्टमा हामी 40 लाख, धरानमा मात्रै 25,100 समथिङ लगभग छ। हामी चाहिँ निर्णायक मात्रै छ। हिजो मात्रै मैले मेयर साहबको भाषण हेरेको थिएँ चुनावमा भोट माग्दै गर्दाखेरि तारा सुब्बाको निधनपछि उहाँले त्यहाँ के भन्नुभएको रहेछ भने म ऐलानीमा बस्ने सम्पूर्ण धरानवासीलाई साँच्ची नै स्थायी प्रकृतिको लाल पूर्जा दिन्छु भनेर हाम्रो मतबाट उहाँले जित्नु भएको रहेछ कि हामीलाई चाहिँ भोट ब्याङ्क मात्रै बनाएको रहेछ। र तपाईँहरू यो नसम्झिनुहोस् कि अहिले 11 र 17लाई मात्रै समस्या छ, यो नसम्झिनुहोस्। तपाईँहरूले पनि स्थायी प्रकृतिको लाल पूर्जा पाउनु भएको छैन। त्यो स्थायी प्रकृतिको लाल पूर्जाको लागि हामी एकजुट भएर लडौँ भन्न पनि आएको हो। र त्यही क्रममा अब हाम्रो 11 र 17 को चाहिँ हेर्नुहोस् अल्टिमेटम दिएको थियो 18 गतेदेखि, एउटा अल्टिमेटम दिएको थियो 18 गते, एक हप्ताभित्रमा त्यो घरबाट सरसामान सार्नु भनेर चाहिँ सूचना मिडियामा दिएको थियो र नगरपालिकाको लेटर प्याडमा त्यो सूचना जारी भएको थियो, उर्ती जारी भएको थियो। हामीले अदालतमा मुद्दा हालेर चाहिँ त्यसलाई पटक पटक पेशी सरेको छ, 12 गतेसम्म पेशी सरेको छ। अनि एमाले, माओवादी, काङ्ग्रेस, जसपा जति पनि पुराना पार्टीहरू छ त्यो सबैको सिग्नेचर उहाँहरूले चाहिँ यो चुनावलाई मात्रै पर्खेर बस्नु भएको छ कि चुनाव पछाडि जुनसुकै बेला त्यहाँ धरपकड हुनसक्छ, जुनसुकै बेला त्यो बस्ती उठ्न सक्छ कि उठ्न सक्छ। र जसलाई जिताए पनि यो व्यवस्था भनेको त कस्तो व्यवस्था भने मैले अघि पनि भनेको थिएँ, पर एमाले पनि कसलाई उठाउँछ, त्यही खराब मान्छेलाई उठाउँछ, अलिक कडा शब्द प्रयोग गर्दा गधा नै उठाउँछ के, काङ्ग्रेसले पनि गधा नै उठाउँछ, माओवादीले जसलाई जिताए पनि गधाले पनि जित्ने रहेछ। एउटा विश्वविद्यालयमा त 4 चोटि फेल भयो भने पढ्न फेरि पाइँदैन, 5 चोटि प्रधानमन्त्री भइसक्यो त्यही मान्छे पटक पटक जिते, सभापति त्यही, अध्यक्ष त्यही, पटक पटक त्यही, उसले देश बनाउँछ भनेर हामीले सोच्ने होइन। मेरो बुवाले अहिलेसम्म कुन पार्टीलाई भोट हाल्यो, कि रुखलाई हाल्यो कि सूर्यलाई हाल्यो, के के गर्यो त उहाँले यो 32 वर्षमा? अब उहाँलाई नै भोट हालिराख्ने त हामीले। त्यही भएर एकचोटि स्वतन्त्र व्यक्तिलाई पनि हेरौँ हामीले, होइन, उहाँको भिजन हेरौँ के हो। इन्डियाको आप भन्ने पार्टी छ, जुन आम आदमी भन्ने पार्टी छ, उहाँले गर्नुभएको के भनेदेखि त्यहाँनिर महिनाको 20,000 लिटर पानी चाहिँ सित्तैमा खान पाउँछ त्यहाँको त 200 युनिट फ्री हो। अहिले पन्जाबमा 300 युनिट गर्ने भन्दैछ। महिलालाई, लेडिजलाई चाहिँ तपाईँको गाडी चढ्दाखेरि, पब्लिक भेहिकल चढ्दाखेरि टिकट लाग्दैन, पैसा लाग्दैन, निःशुल्क चढ्न पाउँछ कि। वृद्ध वृद्धे बुढाबुढी मान्छेहरू मन्दिर जाँदाखेरि पैसा लाग्दैन, निःशुल्क हुन्छ, होइन। त्यस पछाडि तपाईँको के हुन्छ भने त्यहाँ चाहिँ बोर्डिङ स्कुलहरू बिस्तारै त्यहाँनिर बन्द हुने क्रममा छ, किनभने बोर्डिङको क्वालिटी र जस्तो तपाईँको छोरा अमेरिकामा पढ्छ, मेरो छोरा धरानमा पढ्छ र मेरो काकाको छोरा चाहिँ खोटाङमा पढ्छ भने कसले जित्छ होइन? मोटरसाइकल र साइकललाई सँगै कुदायो भने कसले जित्छ? मोटरसाइकलले जित्छ नि। यो कुरा मैले हाम्रो त्यतिखेर सुनेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो, समाजवादको कुरा गर्नुभएको थियो उहाँले। मैले समाजवाद भनेको के हो कमरेड भनेको थिएँ। समाजवाद भनेको तपाईँ र मेरो नाक बराबर त हुँदैन, तपाईँ र मेरो आँखा बराबर चाहिँ हुँदैन, तपाईँ र मेरो मुख बराबर हुँदैन, तर तपाईँ र मेरो छोरा चाहिँ एउटै स्कुल पढ्नुपर्छ क्या, छोरी चाहिँ। तपाईँले उपचार गर्ने हस्पिटल र मैले उपचार गर्ने हस्पिटल चाहिँ एउटै हुनुपर्छ। त्यही कुरा गरेको हो आम आदमी पार्टीले। बत्ती, पानी, बाटोघाटो, शिक्षा, स्वास्थ्य र त्यहाँ चाहिँ मोहल्ला भन्ने हस्पिटल छ। हरेक वडामा 700वटा हस्पिटल खोलेको छ जहाँ निःशुल्क उपचार हुन्छ कि, निश्चित रकमको औषधि पनि फ्री गरेको छ कि। हामीलाई चाहिएको त्यो हो भन्दै आजको यस कार्यक्रमलाई समापन गरिदिन हुन म सामाजिक अभियन्ता, ज्ञानको अभियन्ता हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय होस्।